हेलो नमस्ते हजुर सबैजनालाई। यहाँ चाहिँ बेलुकाको खाना पाक्दैछ मेरो अर्जुन दाजैले। ए आमा हो मरे म पनि।
अहिले मलाई यस्तो भएको के मलाई यस्तो लागेको
भेन्टा आलु, यो के हो दाजु?
दाल
ए गुड, दाजुले गर्नुहुँदैछ। अब म चाहिँ यहाँ काम सक्यो यताको, सर्लक्कै कौसी बढाल्छु। बेलामै खाना बनाउनु भएको क्या,
अनि सिँढी पनि पुछ्नु पर्यो नि,
पुछ्नुपर्छ, पुछ्छु म बिस्तारै गर्छु, तपाईँ नआत्तिकन गर्नु न यता ल। है दाजु, ल बाई बाई मेरो दाजु, I love you.
आत्तिने बानी छैन मेरो के। Bye bye, I love you मेरो।
अब जयनारायण आएपछि है दाजु, कस्तो मिठो बनाउनुहुन्छ सबैले। ग्यास ठुलो भएछ नि त अर्जुन दाजु, कि ठुलै बनाउनु भयो र? अहिले डढेर पलात्तै होला नि। कस्तो दामी देखेको अम्बो। किन तेल थोरै हालेको अनि?
तेल धेरै हाल्नु राम्रो मिसो हुने तरकारी भनेको नि चाहिएको छैन, पुग्छ हामीलाई, पुगेपछि तपाईँलाई नपुग्यो भने हाल्नु।
होइन, भेन्टामा त अलिक चाहिन्छ नि। हो हो ल।
हजुर
ए मेरो गुरुङ सरले माया गरेर कहिले तिमीले कति पुस्छौ भनेर अफिसबाट आइकन पुरै
के
अर्जुन दाजुले सबै तरकारी सरकारी पकाउनु भयो। के गर्दै हुनुहुन्छ
अनुहार पहेँलो छ तिम्रो,
हेर्नु त? हजुर हजुर, ओ खालि यो अराउने काम एकछिन यहाँ मुनि यतातिर त फोहोर छ, त्यही भएर म नआएको, म मुनि त्यहाँ चाहिँ सफा गरेर आएको छु।
पुरै पुरै पहेँलो भएछ तिमी। अन्त त्यो भएर तिमी बोल्नु पनि डर लाग्यो।
को होइन नि,
सिधै अन्त सिधै के अरे बकेट र पोचा गरेको
ऊ त कुनामा चाहिँ गर्नु भएन, उताको कुनामा चाहिँ
त्यो त सिकाउनु किन सिकाएको त्यसरी?
एकदमै नराम्रो बानी क्या दाइ।
नराम्रो बानी के?
हेर्नु कराएको।
मान्छेले पुछिरहेको छ, काम गरिरहेको छ, यो गर्नु गरेन।
हो अन्त सबै पुछेपछि सबै पुछ्छु त म अन्त।
ए ल ल ल अर्जुन दाजु
लङ्का मारी हाल्नु पनि जसमा घेडो भन्थेन, हामीहरूलाई पनि त्यस्तै थियो।
उसलाई नि रिस उठिरहेछ।
हिँड्न पर्ने कहाँ
दाल भात तरकारी सबै पकाएर झरे दाजु चाहिँ नुहाउँदै होला सायद मुनि अर्जुन दाजु चाहिँ। कति कराएको है बिहानलाई।
अनि हो नि त नि, अब पुछिरहनु भएको बिचरा अफिसबाट आएर पनि त्यस्तो गरेर झन् त्यत्रो ठाडो चाक लाएर पुछिरहनु भएको झन्।
कुनै मलाई त उता पुछ्यो कि पुछेन कुनै
खै कता छ अनुहार हेरौँ त तपाईँको।
उता पुछे पुछेन, त्यहाँ भयो कि भएन, सिकाउने कि सिकाउने बानी
के।
अर्जुन दाजु खै अनुहार देखाउनु त यता, देखाउनु न, देखाउनु न दाजु एकचोटि।
देखाउनु म देखाउनु पर्यो।
खै
लास्टमा के हुन्छ दाइ थाहा छ?
खै हो त्यहाँबाट हेर्नु न कस्तो रहेछ तपाईँको अनुहार हेर्नु।
उसले भन्दा राम्रो पुछ्छु म।
यो पनि लिएर जानुहोस् ल, यो अलिक फाट्छ कि, फाट्छ कि।
ऊ अब त्यस्तो गर्छ।
अनि बिहान त्यत्रो दुध फाटेको होइन दिउँसो।
उसले भन्दा राम्रो पुछ्छु दाइ म।
अब अनि
खै अनुहार खै यता आउनु त, ज्वाइँको पछाडि, ज्वाइँको पछाडि के
हेर बिचरा कम्मर कति दुख्यो होला तपाईँलाई है। तपाईँले कागज लागेको के हो? तपाईँलाई
छ्या।
मानिरहेछ है।
ल म चाहिँ दुध लिएर गएँ, अब म नुहाउनु गएँ, ल एकछिनमा भेटौँ है अब। Gurung sir,
त्यो नानीहरूको खाना बसाउँदैन भोलि दाल खाना।
I love you Gurung sir.
सुन्यो, भान्जा भान्जीको बनाइदिनु त खाना पसाउँदै, अनि ज्वाइँले हात खुवाइहाल्नुहुन्छ कि आनन्द हुन्छ।
हजुर ल ल ल। ए ज्वाइँले हात धोएर खुवाइदिनुहुन्छ अरे।
लास्टमा त दाजु पनि त्यही रहेछ।
होइन, तपाईँले खुवाएको मजाले खान्छ त नानीलाई भने पापाको माया धेरै गर्छन् कि मम्मीको बानी अलिक ठिक छ नि त।
उयो हो र
त्यसै लाइन गरेर यसरी हात दिने घाँसमा नि
उसले पुछेको भए अघि सक्यो कि अघि सक्यो कि।
अबि नगराउनु है, खालि कम्प्लेन हान्ने भने दुईजना। ऊ चामल आइपुगे, दाजुले चामल लिएर आइदिनु भएछ त्यहाँ। अर्जुन दाजु जानु त, चामल ढाडमा हालेर लिएर आउनु।
आमा जान्दिनँ नि त्यसरी।
बाहिर राख, बाहिर राख।
आया हो, किन गनगनाउँदै आएको?
कस्तो धुलो काला पनि जान्दिनँ नि त।
चामल ल्याइदिने दाजुलाई धुलो छ कि छैन भनेर सोध्छ, धुलो हुँदैन त भने।
छ भन्छ फेरि सिधै पनि सम्झना भएछ।
के भन्छ अरे? एकछिन यहाँ चप्पलहरू सबै
धुलो छैन भाइ भाइ छ भन्नु भयो।
बल्ल सुहायो। आयो आयो।
ल यहीँ राख्ने,
त्यहीँ राख्नु न, अहिले मिलाउँला।
फेरि फुटलाडी खाना पऱ्यो।
आयो साह्रो माऱ्यो है अर्जुन दाइले, धुलो छ कि छैन भनेर सोध्छ हौ। के भयो होला है सन्चो नभए जस्तो।
सब्जी कस्तो भएछ?
खै कस्तो खतरा भएछ वा। तपाईँ ननुहाउने अन्त अनि खलल्ल पार्ने गर्मी छ।
नहुने जानु
वा दाल झानेछ त अनि।
दाल झान्दैन, हामी तेल पनि हालेको छैन।
ए हो कस्तो।
मेरो स्टाइलले बनाएको खाइएन।
ल
एउटा प्याज काटेर दुई तिनवटा टमाटर राखेर अनि थोरै उ राखेर अदुवा थिचेर हालेर बनाएको के त। अहिले ज्वाइँ चाख्छ नि।
तिम्रो दुलाइले दोष दिने होइन भन्दैछ। ढाड दुख्यो दाजु?
हजुर छैन।
ढाड दुख्यो? के गर्ने भोलि उत्तो माथि डाँडामा गएर ढेँडो खाने हो कि दाजु बहिनी?
अनि उता जान पर्छ, भोलि भ्याउँदैन नि।
ए भ्याउँदैन है भोलि हामी
भोलि हामी भ्याउँदैन, अब अर्कै दिनमा शनिबार त्यस्तै पारेर।
अर्कै दिनमा है। अँ
शनिबार मान्छे पनि धेरै हुन्छ, रमाइलो हुन्छ, भान्जा भान्जीलाई पनि लिएर जान पाइन्छ।
हो हो ल ल ल एकछिनमा भेटौँ है अब दाजु। के ल मेरो फोन आयो,
सिलसिलै भेटिरहेको कि एकछिन सिलसिलै भेटिरहेको, जहिले सिलसिलै भेटिरहेको।
यहाँ मेरो फोन आयो। त्यहाँ झोला झिक्नु भनेको कस्तो पुग्छ पुग्छ।
अनि यही भए पुग्दैन, एउटा अर्थ छ।
चिकन 1 केजी,
राति पनि अराउर आउने, बिहानमा नभ्याउने है।
दुई
के के गर्ने यो
एकछिन है, चिकन त 2 केजी पो त साँच्चै। 2 केजी बफ 1 केजी बफ फेरि हाफ।
हजुर एउटा।
ल ए अट्दैन होला नि त यहाँ त दाजु।
अनि यहाँ लेख्न पर्दैन, अर्थ लेख्न पर्दैन, लेखेन।
लु लु अटाउनु त लु तपाईँले छिटो न, पठाउको मान्छे आइसक्यो भने।
लु म अटाइदिन्छु। यसो चाहिँ अट्ने नअट्ने ठेगान भएन साँच्चै।
अनि
कोही कोही कुरा त म त साह्रो लाग्छ
हेर्नु न झोला यत्रो ल्याउँछ भने कस्तो बिहोरा नभएको है।
मलाई। के थाहा 2 मिनट होला, थोरै होला भन्नु
ऊ आइसक्यो त्यो भाइ, हो त ल्याउनु न।
कति टाइम त भएन फेरि भन्नै नपाइकन।
यहीँ नजिकै थियो होला क्या।
यो टी सर्ट मोरे टी सर्ट म पुख्ने बनाइदिन्छ, कस्तो नराम्रो लाग्यो टी सर्ट मलाई साँच्चै नै।
किनभने कस्तो उयो शीतल हुन्छ नि गरममा।
शीतल शीतल लाएर सुत्न त हुन्छ नि, मलाई त कस्तो नसक्यो कि पहिला पहिला दुला नभए मान्छे देखिन्छ कि मलाई टी सर्ट लगायो भने।
अचम्म कस्तो बिहोरा नभएको है। ल ल पुऱ्याइदिनु त, हिँड्नु त।
बिहेबाट त जम्मै तेरै मात्रै छ। बिहेबाट भएर अब हामीले कराइरहनु पर्ने बनाएको है।
ल म पनि नुहाउनु गएँ है, अब एकछिनमा भेटौँ है दाजु। ल
अनि त्यो दाल खानेर भात बसाउनु परेन, जाऊ बस्छ है। मैले त मोबाइल पनि लिएर अब यहाँ बफ पुगिहाल्यो भनेपछि आउनु परेन, त्यस्तो खै होस् तिम्रो के होस् आयो
कहाँ गएर आएको त्यो फेरि बफ एउटा नपुगेर रहेछ एकछिन। मैले तपाईँलाई नि हालिदिएको थिएँ त यहाँबाट। अनि एकछिन है, अँ
अनि उ गर्छ कि फेरि पुगेन भन्न आउँछ।
पुगेन नि त अनि बिर्सेँ क्या म,
अनि न बढी पठाइदिनु न उसको त होस छैन। अनि होस के लगायो के लगायो उडाएर त्यो उहाँको के झन् पाडाको हावाले भन्नु होस जस्तो जम्मै उडाइदिएछ।
बिर्सेँ क्या। कस्तो बिहोरा नराम्रो है।
होइन, वाक गरेर आएपछि उसको होस हराउँछ क्या।
अब
जब जब वाक गरेर आउँछ नि होस हराउँदै आउँछ।
खै बाबु भाइ आएकै छैन, आएको लगाइदिन्छ के
आउँदैछ क्या बाटोमा भने म त हरन बजेको जस्तो लाग्छ, त्यही भएर। गुन पढ्न जानु आँट्नु भएको
नानीको होमवर्क छ याद छैन।
होइन? होमवर्क रहेछ, म अब गराउँछु नि।
बिचरा छोरीले के भन्छ, पापा होमवर्क गर्ने भोलि म्यामले गराउँछ। हेर्नु त
अनि आमाले गराइदिइहाल्छ नि एकछिनमा।
आमा हिँडेको छ, खुइ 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 हिँडेको छ, पहेँलै भएको छ त्यसै बिचमा।
किन पहेँलो हुनु म छेउ? छ्या सर बिहोरा नराम्रो है।
पनि सबको मात्रै राम्रो के
अर्जुन दाइ त्यो अचार अलिक मजाले हेर्नु पर्ला।
अब भएन। म त पाएन भइसकेन।
कति लुगा फेरेको, अघि भर्खर अर्को नाना लगाएको थियो, अहिले भर्खरै यस्तो। त्यहाँ गर्नु त 2 केजी चिकन गर्नु त, त्यहाँ एकचोटि बिर्सेँ क्या मैले चिकन लु पढेर तपाईँले गर्नु त।
मलाई यो राम्रो लागेन कि ल पख यो बफ,
1.5 केजी बफ,
यो बफ है, यो चिकन, यो बफ, यो चिकन, यो चिकन, यो चिकन।
2 केजी चिकन,
अनि भयो नि त। अनि अहिले चाहिँ एउटा हाल्न बिर्सेर चाहिँ के
1.5 केजी एउटा हाल्नु बिर्सेर रहेछ। भयो भयो।
यो पखाल्नुपर्छ है।
कुन? ल ल
पखालमा त च्यान पनि छिर्ने नआउँछु भनेको अहिलेदेखि होइन। अब नआएर ठिक पर्ने इधर उधर गर्ने भने होइन त भाइ फेरि कहाँ जानुभयो? जे भने हाँस्नै पर्ने,
के अरे?
जे केही नभए नि हाँस्नै पर्ने कि को होला फेरि घन्टा बजाउनु कस्तो त्यस्तो होला है मलाई चस्मा लाउँदा त्यो उता के
म चाहिँ कसम भनेको स्वाक्कै देख्दिनँ तपाईँलाई चस्माले चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ है।
हो, मलाई पनि त्यस्तै लागेको
भनिदिनु ल हजुरहरूले पनि। होइन घाममा लगाएको त राम्रो त राम्रो हो, तर चस्मा कपाल यस्तो गर्नु त एकताल माथि माथि चाहिँ के माथि चाहिँ भने यसरी यस्तो एकछिन समाउनु त अँ हो, यस्तो हुँदा चाहिँ अलिकति सुहाएको जस्तो देखेँ।
हो। तर चस्माले नसक्ने है मलाई यस्तो
त्यो कपाल छोड्नु त एकताल मुनि। अँ हो, त्यस्तो गर्दा उता फर्किनु त साइडमा।
गोरी गोरी मुखडे काला काला चस्मा। भयो, तिमी हाँसेर उनीहरू म लाउँदैन।
आयो माथि आयो, नहाँस्ने अहिले ज्वाइँनारायणले।
के को पोतो फाले के छैन?
माथि हौ त्यो गार्बेजहरूको त्यहाँ राख्नु, पुनः सबै भद्रगोल छ उहाँ, त्यो टाइलहरू आइरहेको छ उ त्यहाँ टन्नै। ल मिसका बेबीलाई पढाउँदै हुनुहुन्छ गुरुङ सरले चाहिँ।
यसरी छोड न, एकछिन म बनाइदिन्छु।
कहाँ जान आँट्नुभएको तपाईँ अफिस?
अफिस जान्न आएको, अफिस जान्न माथि माथि ढोका
किचन ढोका लाएको छैन नि, बिरालो छिर्ला फेरि। अनि जानु नि त तपाईँ अफिस।
पर्यो नि त, अचार दिन है त आएको थियो अचार दिन आएको ढिला है।
ए कस्तो ढिलो आयो क्या, कहाँनिर होला खै, फोन गर्नु पऱ्यो एकताल।
ढोका त लाएँ मैले, लाएको छैन, ला होइन।
लाग्छ किचनको? ए
जानु नि त तपाईँ, लाएर आउनु जानु, मैले जानु सकिनँ।
म नुहाउनु छिरेँ, त्यो अचार चाहिँ दिएर जानु ल फ्री चाहिँ।
अझ दिन्छु भने के साह्रो भने भने नुहाउन छिरी भने 3 घन्टा भइसक्यो। जहिले जाँदा पछि उसले नुहाउन छिर्छु भनेपछि सब काम भइसक्यो हामीले।
म नुहाएर चढेको, एउटाले यता बोकेर हिँड्नु आँटेको रहेछ।
तपाईँले ल्याइदियो, मैले नुन चाहनुहोस् त भनेर।
मेरो गुरुङ सरले चाहिँ यहाँ नानीहरूलाई ससेज र पोचेक अनि यता
आलु भुजी
आलु भुजिया फ्रेन्च फ्राई जस्तो तरिकाले बनाइदिँदै हुनुहुन्छ, खुवाइदिनु परेन। ल कस्तो दामी बनाउनु भएको छ आज दाजुले। भेन्डा त अब 24 चोटि भयो होला है, यो त देखाएको पनि 25 पुग्नु आँट्यो होला है, ठ्याक्कै 25 होला यो देखाएको चाहिँ अब।
बिर्को अलिक कभर अलिक झर्न
ए अँ, thank you Gurung sir.
के भन्नु भन्नु त त्यतिखेर त भन्नु न आफ्नो बेलाले
के भन्नु
म चाहिँ नानीहरूसँगै खान्छु है माम, यहाँ भोक लागिसक्यो म त गम कि गम झ्याम झ्याम।
हो।
तपाईँहरू कतिखेर खाने मलाई त नथाहा।
म त एकछिनमा भर्खर अब गरेँ। भएको छैन यहाँ। अबदेखि म आफै भात पस्किने है।
आयो उसलाई धेरै भयो अरे हौ माम।
हो भन्ने भात एकदम यतिको थाल यस्तो गहिरो नि त, अनि भोलि भरिहाल्यो हुन्छ, थाललाई पनि माया लाग्छ होइन। अब आफै अर्को आफ्नो पेट आफै अर्काउने होइन।
ए आमा हो, गुरुङ सर र अर्जुन दाजु अरे हौ। मेरो ज्वाइँ नारायणसँग भिडियो नबनाएको कति भयो भनेर चाहिँ सबै यहाँनिर रेडी गरिदिएको छु मैले।
तिमीलाई नै एलर्ट गरेर आज त।
अँ म बस्छु, म पनि तिनजना बस्छु भनेको पर्दैन पर्दैन त भन्छ। मेरो दाजु चाहिँ मुत्नु जानुभएको छ है मुनि, सु गर्नु जानुभएको छ कि मुनि। ल यो गुरुङ सरको, उता इद्दर अर्जुन दाजुको। ल एकछिनमा भेटौँ है त। अब रेडी गरिदिएको छ है मैले चाहिँ त्यो खानु।
ल
ल माम निकाल्दैछ है अलरेडी नै, तपाईँको धेरै हुन्छ भनेर।
अनि अलिकति निकाल्दिनँ म यहाँ है, के फाल
आज चाहिँ हाम्रो अर्जुन दाजुलाई चाहिँ अर्जुन दाजुले काइलीलाई बस्नु नदिने अरे।
किन
अँ ज्वाइँ र म मात्र बस्ने भनिरहेछ, त्यही भएर
जाएर म भने कि यसले भर गऱ्यो नि त्यो बिचमा बस्यो नि धेरै बोल्ने होइन है, मैले भनिरहेको छु।
म चाहिँ साइडमा।
नमस्ते सबैलाई, म अर्जुन दाई अनि मेरो विजय गुरुङ।
ल माम नघटाउँ न, त्यहाँनिर ठिकै छ त माम।
होइन नाम त घटाउनुपर्छ म यहाँ
किनभने के खान्छ र दिउँसो?
खा होइन, अहिले मकै खाइनँ मैले, त्यत्रो बेला मकै खाएँ, पानी खाएँ, बिस्करी पानी रहेछ नि त मलाई, अनि त्यही भएर क्या।
ल ल
आमा नहेर्नु नि तपाईँ, विजय गुरुङ कस्तो राम्रो देखेको आज, सुन्तला रङको अरेन्ज कलरको टी सर्ट हो, अनि
अरूलाई
त्यो अब
हेयर स्टाइल पनि त्यस्तै हो। अनि मेरो ज्वाइँ चाहिँ साह्रो माया लाग्दो लभली, जसले लभली भने लभली विजय गुरुङ भने है। तर त्यस्तै भन्नुहुन्छ है, नयाँ पुरानो हाम्रो फ्यामिलीहरूले सबैले त्यस्तै भन्छ मेरो गुरुङ सरलाई। सर पनि भन्छु, कार्यकलाप पनि भन्छु, कहिले कहिले ठुडे बुढे पनि भन्छु है।
ठुटे बुढो, ठुटे बुढो ज्यादा चाहिँ ठुटे बुढो।
फेरि
ज्यादा चाहिँ थोरै थोरै
ज्यादा ठुडे बुढे भन्छ।
एकछिन मेरो छोरा चाहिँ जय नारायण होइन, म चट्टै बाहिर गयो भने ठुडे बुढो रिसायो, ठुडे बुढो यस्तो गन्तन गर्यो भन्ने अन्त दुईजना खुब मिल्छ।
हजुर, तर
फेरि दुईजना बाजे जस्तो गर्छ काइला र के अरे काइली र दाई होइन, तर वास्तविकता भने उनीहरूको जोड्ती चाहिँ कस्तो भने एकदमै क्लोज, एकदमै।
मेरो दाजु त हो।
सबैबाट फेरि सबैसँगै छ।
त्यसो नमस्ते पनि भएन रहेछ आज त। नमस्ते
ल नमस्ते गर्नु।
नमस्ते, एकदम धेरै धेरै सबैजना हाम्रो फ्यामिलीहरूलाई, हाम्रो बिएम फ्यामिली भाइसको तर्फबाट सबैजनाले एकदमै धेरै धेरै माया गर्नुभयो।
सबैजनालाई है।
धेरै धेरै नयाँ साथी भाइ, दिदी बहिनी, दाजु भाइ, काका काकी, दाई भाउजू, आमा बाउ, हजुरबाउ, नाति पलाको सबै जोड्नु भएको, धेरै धेरै जीव है तपाईँहरूलाई सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद जीवा।
होइन जीव कि जीव हजुरहरूलाई। अनि यस्तो के अनि के भन्छन् है बिएम फ्यामिली हेर्दाखेरि
ज्वाइँलाई भोक लागिसक्यो, लखने दाजु मेरो दाजु बोलाइ बोलाइ गर्छ।
साह्रो चापे हात तपाईँले त्यस्तो चापे छैन जस्तो लाग्यो कि मैले।
ठिकै छ। आज
दुलाले जस्तो चापे छैन नि त, दुला त सन्तकी हो नि त, दुलाई मात्रै हो कि त्यस्तो।
फेरि यस्तो दामी बनायो काइलीले, यस्तो दामी बनाइदिएको छ। अर्जुन दाजुले यो सब्जी भेन्टा तरकारी वा अर्जुन दाले यो दाल दामी बनाएको छ।
यहाँ सुन्नु न, भेन्टाको तरकारी, पोकको खुट्टी, फेरि उसको सबै,
पर्कको खुट्टी काइलीले बनाइदिएको है। यो पर्कको फेरि सेपरेट यो सब्जी छ, यो सागसँग मिक्स गरेको आलु पनिरको दाल।
अनि त्यहाँमाथि अहिले पनिर पनि बनाएको छ है, आलु पनिर पनि बनाएको। आज मलाई अस्ति ज्वाइँले बनाउनु भएको थियो नि, आज मलाई बनाउन मन लागेर बनाएँ कि।
ल ल भन्दै आज हाम्रो मुकब्याङ चाहिँ स्टार्ट गर्ने दाइ है।
अब भन्दा आज स्टार्ट गऱ्यौँ हामी। हजुरहरूले खाना खाएको छै छैन, खाएकोलाई धन्यवाद, नखाएकोलाई यस्तै गरेर खानुहोस्, रमाउनुहोस्, कमाउनुहोस्, रमाउनुहोस्। तर फेरि रमाउनुहोस् भने धेरै इन्जोयमा धेरै धेरै खर्च पर्च पनि नगर्नुहोस्, पैसा पनि चिन्नुहोस्।
हो
पैसा कहाँ फल्छ थाहा हजुरहरूलाई?
सरी है दाइ, डल्ले खुर्सानी खानु नि
हालिदिनु नि एउटा।
क्या फल्छ
पैसा कहाँ फल्छ? अप्ठ्यारोमा फले फर्सी जतिकै पैसा। त्यो फर्सी टिप्न नजाम भने पनि, टिप्न जाम भने नि टिप्ने ठाउँ छैन, नजाँदा पनि कुहिएर झर् फुट्ने हो कि त्यो फर्सी।
खाइदिनु।
त्यस्तै हो, त्यस्तो चिन्नुहोस् हजुरहरूले।
ल
धेरै खर्च नगर्नुहोस्, धेरै उ नगर्नुहोस्, अलिकति हात खुट्टा भएको मै भन्नेलाई यस्तो इधर उधर नगर्नु, बरु अलिकति होइन त्यस्तै अब दायाँ बायाँ इधर उधर हुनेलाई चाहिँ हेल्प गर्नु होला होइन। तर किनभने मेरो साथीभाइ, मेरो आफ्नो आफन्त परिवारहरू सबै कुराहरू चिनेर सबै यहाँबाट किन जानुभएको छ हजुरहरू, यसकै लागि जानुभएको कि, तर त्यो पनि चिन्नु सबै कुराहरू है हजुरहरूले भनेर। अनि हामी चाहिँ अब घाँस हाल्छौँ है, किनभने कति थरी बनाएको छौँ यहाँमा भेराइटी चौरसी व्यञ्जन भन्थ्यो नि हामीले त्यस्तो। तर मेरो काइली बहिनी यस्तो पर्यो, एउटा तरकारी अनि अचार धेरै चाहिन्छ मेरो काइली बहिनीलाई चाहिँ।
सजिलोसँग गर्नु है दाइ।
अनि साइली बहिनी पनि यस्तै हो कि, खानालाई चाहिँ एकदमै राम्रो बनाउने मेरो साइली बहिनी पनि। तपाईँले त्यो उसको साग छैन राजा?
छ छ छ छ ल ल खाएँ।
ए खोले साग के
दाजुले दाल दामी बनाउनु भएको छ है।
दामी दाल त वाउ छ।
म त आउनु भर्खर, म त नयाँ आएको घर।
ल काली ल है।
ल ल खानु, गर्मी भएर काठमाडौँमा यस्तो गर्मी छ। मेरो हस्बेन्डले फेरि चितवन जाउँ भन्छ क्या दाजु, के गर्ने होला?
अहिले अहिले होइन, अहिले होइन।
म त नयाँ आएको छु है साथीहरू।
ननानी यसै राम्रो छ नि तिमी
दाजु त्यो उयो हालेर खानु है, के अरे
के सबै कुरा खान्छ, अब फाल्दिने केही
हो तर दाइले राम्रो
वाउ
आमामा डल्ले खोर्सानी आज कति धेरै हालेको गुरुङ सरले,
काली पनिर तिमी खाऊ त, मासुसँग म त हालेँ।
खुवाइदिनु नि त मायाले।
अघि ड्युटीबाट आउँदा नि यस्तै हाँसेको कस्तो खुसी हुन्छ नि होइन।
कस्तो त्यस्तो गर्छु होला त अर्जुन दाइ म।
गर्छ नि कहिले
दामी बनाएको छ दाइ,
दाइले तर दामी बनाउने
के ध्यान त
दामी बनाएको छ।
दालहरू।
Thank you so much. Wow,
यो झन् खाना चाहिँ म राम्रै भन्छु।
अर्जुन दाइले तर पहिल्यैदेखिको मिठो बनाउने कसम भनेको एकदम मिठो।
अब
बरु पहिला चाहिँ एकदमै जाँगरिलो थियो, तर अहिले चाहिँ
धेरै भेराइटी बनाउने है पहिला, यो चाहिँ सबै बनाउनु मलाई।
अर्जुन दाईको चाहिँ कस्तो भन्दा 5वटा 6वटा तरकारी हुने के पहिल्यैदेखिको। अनि ढिलो चाहिँ यस्तै नै हो पहिल्यैदेखिकै, ठ्याक्कै 5 बजे छिर्यो भने 11 बजी पनि भात नपाक्ने, सेम हाम्रो ठुल्दीलाई मित लगाइदिँदा हुन्छ।
हजुर
अनि भेराइटी चाहिँ एकदमै बनाउनु पर्ने चौरासी व्यञ्जन
ठुल्दिले त्यसलाई भन बिचरा ठुल्दिलाई कति गाह्रो छ, खुट्टा दुख्ने बेसा छ, ऊ छ
होइन। दिदी पनि पहिलादेखिको त्यस्तै हो, खुट्टा नदुख्दा नि।
हो। म त मनपर्छ ठुल्दिदी त। मेरो ठुल्दिदीले त मलाई त साह्रो माया गर्ने ठुलो दिदी र ठुलो बिना झन् त मायाले जहाँ पनि राम्रै गर्नुभएको मलाई एकदम राम्रो। अनि तिमीले अस्ति किन भाइ र माइली बहिनी आउँदाखेरि एक दिन पनि लग्दैन?
एकैछिन आएको हो नि त है, एकैछिन
एकैछिन मात्रै आउनु भयो नि त उहाँहरू होइन, त्यो एपोइन्टमेन्ट।
किन भने एकछिन मात्रै राखेको?
हामीलाई आउँछ भने पनि थाहा थिएन।
त्यति माइली बहिनी किन त्यस्तो भएको अहिले? गइसके?
अहिले हो
पूर्व गइसके?
उसको कतिवटा त्यहाँ प्रब्लमहरू हुन्छ, ऊ भएन भने तपाईँलाई थाहा छ त,
कडा
डेन्जर कडा मेरो मान्छे छ, हिसाब किताबदेखिको लिएर हरेक चिजमा फेरि
राणा शासन भन्दा पनि बढी गयो माइली त।
हो राम्रो।
राम्रो दिदी बहिनीमा नराम्रो भन्ने कोही छैन है जिन्दगीमा, भगवान कसम।
अर्काको दिदीकै साका सन्तानै अब के गर्नु।
अन्त फोन त गरिदिनु म।
अब यस्तो क्या गाडीहरू छ मेरो दिदीहरूको चाहिँ, त्यता चल्ने लोकल गाडीहरू, इटरी टु काकरभिट्टा, विराटनगर टु धरान, अनि इटरी टु काठमाडौँ चल्ने गाडीहरू छ नि त मेरो दिदीको चाहिँ, माइली दिदीको चाहिँ स्पेसली।
हजुर
अनि गाडीहरू भएको कारणले गर्दा कोही बेलामा ड्राइभरहरूले अब मेरो दिदी चाहिँ अलिक कडक टाइपको छ, अनि उहाँ नगइकन हुँदैन, अनि एकदम अतालेर आउनु भएको थियो, अतालेरै जानुभयो मेरो दिजु बिचरा।
धेरै माया मेरो माइली बहिनीलाई, अनि त्यहाँ त जेठी दिदीलाई, पापा मम्मीलाई, भाउजूलाई, अनि मेरो भाइको छोराछोरीलाई, के अरे मेरो पनि छोराछोरी नै हो, भाइको छोराछोरी एकदमै बुझ्ने हुनुहुन्छ मेरो नानी बाबुहरू।
हो।
हो मेरो दाजु पनि आउनु भएको छ अहिले बाहिरबाट। यसो नजारा देखाइदिउँ भनेको, तर हाम्रो यो घरको कन्स्ट्रक्सनको कामले गर्दा भ्याउँदै भ्याएन कि। कतिजनाले सोध्नुहुन्छ मेरो दाजु खोइ भनेर, दाजुहरूसँग त अब राम्रै भइरहेको हुन्छ, तर अब भिडियोमा त आएको छैन नि मेरो दाजु त।
देखाउनुपर्छ है, नआउनु पनि सक्नुहुन्छ, उहाँ त फेरि अर्कै स्टाइलको हुनुहुन्छ है मेरो भाइ चाहिँ। मान्छे राम्रो
तपाईँ चिन्नुहुन्छ?
हो है,
देखाएको छु फोटोमा देखाएको छु कि फोटोमा
हो
काइली अलिक दाल लगाइदिउँ।
ए हो ल, बहुत मिठो लागेछ हेर्नु त।
दाल त्यस्तो मिठो भएर त मैले भने मेरो ज्वाइँलाई
जेठानको पकाइ तरिकाले खतरा
अब जेठान भन्नु है मलाई, पिर्सा बहिनीको बुढाले जेठान भनेको मलाई कस्तो मन परेको, राम्रो भनेको, एकदमै राम्रो पिर्सा बहिनी।
साह्रो राम्रो भन्नु ने।
तपाईँ जानु, तपाईँ आउनु, तपाईँ एकदमै तपाईँ
कतिजनाले कमेन्टमा सोध्नु भएको छ प्रेसा बहिनी चाहिँ आफ्नै बहिनी हो नि, हाम्रो आफ्नै हो है, आफ्नै हो।
आफ्नै हो, आफ्नै हो।
मैले त्यो भन्छु भन्छु बेसी हाल्दो रहेछ क्या भिडियोमा। मेरो गुरुङ सरको चाहिँ आफ्नै बहिनी
प्रेसा बहिनी के अरे प्रेसा बहिनी पनि आफ्नै हो। हामीलाई जति माया गर्ने मान्छेहरू पनि झन् धेरै आफ्नो हो। हो के अरे भन्नु त,
हो नि। म त साइदीले ल्याइदिएको म्याक्सी लगाएको छु आज, सेक्सीवाला म्याक्सी के, यस्तो फरक पर्ने के, यस्तो यस्तो यस्तो।
जति दुला तपाईँले आज यस्तो म्याच देखा के गर्नुहुन्छ तपाईँलाई?
कस्तो गर्मी छ नि त यहाँ त, यस्तो गर्मी छ झन् तराई मधेसतिर कस्तो होला होला त।
मेरो ज्वाइँले कस्तो पनि मलाई धेरै हाल्छ है फेरि।
खानुहोस् न।
खुट्टी खानु न, खानु न, धेरै थिएन रहेछ त्यो, 4-5वटा रहेछ।
अन्त ज्वाइँले कि मैले बिहान
मलाई दुईवटा राखेको छु, म कराईमा मरेर खान्छु अब।
हजुर
दुईवटा होइन एउटा राखेको छु, यो भेन्डा आलुसँग खान्छु अब
दाल भएर केही पनि चाहिँदैन है।
हो।
साह्रै मिठो।
मुनि लक त लगाएको छु नि अर्जुन दाजु तपाईँले अघि उयो अफिस गएर आएर फेरि त्यहाँबाट
के
कहाँ हाल्नु?
मुनि यसो
गएर हेर्नु कस्तो म चाहिँ डिसिप्लिन नभए मान्छेहरू
लगाउन आउँदैन नि त अर्जुन दाजुलाई, त्यही भएर
के
खोर्सानी खान्थ्यो होला गुरुङ सरले।
होइन भयो।
हो खानु नि त, म त ल्याइदिन्छु।
दुईटा खाइसक्यो भने
ए यो डल्ले खोर्सानी चाहिँ भेनेगरमा भिजाएको, खासै पिरो चाहिँ छैन है, भएको कुरा गर्नुपर्छ।
पिरो पिरो छ।
पिरो
हो तपाईँलाई चाहिँ उहाँलाई चाहिँ लाग्छ, तर म कडक खानेलाई चाहिँ पिरो लाग्दैन मलाई चाहिँ।
हट सेक्सी हो नि त, त्यही भएर उसलाई
हेर्नु के भने होला है अर्जुन दाजुले,
आमामामामामा।
मिठो गुरुङ सर
बाबु नारायण भेन्डा कस्तो भएको छ? भेन्डा दाल
दाल ल्याइदिएछ है गुरुङ सर। अर्जुन दाजु तपाईँलाई दाल ल्याइदिनु, थोरै थोरै हालिदिन्छु त्यो प्लेटमा।
यहाँ भइसक्यो मलाई, यो दाल नफाल्नु है आज।
हो अबे कहाँ फाल्छ, कस्तो मिठो भएको छ त्यो त, बिहान पनि खाने हो।
कहाँ खान्छ? साह्रै मिठो हो।
मिठो भएको है, पल्लै मिठो भयो नारायण।
तपाईँको हात साह्रो मिठो छ तर।
यहाँ सुन्नु न, सबै कुरो राम्रो। हाम्रो फेरि प्रेसा बहिनी र ज्वाइँ चाहिँ भेज परेर कि है। यताउति न रसमती न हाँसमती मासमती न हाँसमती।
कतिजनाले मेसेज गरेको न, आफूहरू हुँदा चाहिँ मजाले बार्बिक्यू गरेर खाने, बहिनीले आउँदा चाहिँ मासु नदिने भन्नुभएको छ होइन। त्यो चाहिँ कस्तो उहाँहरू चाहिँ दुईजनै बहिनी ज्वाइँ चाहिँ मासु खाँदैन, मासु खाँदैन होइन।
उहाँहरूसँग त नभए होला, उनीहरू माछा मासु केही नखाने।
हुन त गुरुङको छोरी ज्वाइँ
तर यस्तो हुन्छ नि, हाम्रो चाहिँ खाने मान्छे आउँदा राम्रो होइन त,
ज्वाइँ पनि गुरुङै हो, बहिनी त अब गुरुङ भयो। तर पनि बिचमा छोडेकै उनीहरूले पहिला खानुहुन्थ्यो, बिचमा छोडेको।
हुन्छ नि।
अनि तर छोडेको राम्रो, नखाने होइन, जो जेमा कम्फर्टेबल छ अनि त्यो
होइन होइन, म त बिचमा छोडेर त राम्रो लाग्दैन, बाँच्नु चाहिँ खाना पर्छ।
होइन।
उहाँहरूको भयो फेरि उहाँहरूको लाइफमा होइन त्यो राम्रै होला। म चाहिँ कहिले पनि छोड्दिनँ, नमरिन्जेलसम्म छोड्दिनँ। मैले कुखुरा मासु खान्थिनँ, राँगा मासु खान्थिनँ, के राँगा भैँसी मासु खान्थिनँ, सुँगुर मासु खान्थिनँ, त्यो खसीको मासु मात्रै खान्थेँ होइन पहिला।
किन दाइ?
यस्तो नि त्यो कुखुराले जे हामीले गरेको पनि जे फोहोर पनि खान्छ नि त कुखुराले। अनि सुँगुरमा चाहिँ हाम्रो गाउँमा कस्तो हुन्थ्यो भने सुँगुरको खोरमा माखेर बसेर त्यस्तै हुन्थ्यो कि, अनि बारीको पार त्यस्तो खान्थ्यो, सुँगुर मासु नखाने। अनि त्यो राँगा काटेको त त्यो फुटाउँदाखेरि भुँडी निस्किन्छ नि, आमाले सर्प निस्क्यो भनेर नखाएँ क्या मैले। अब अहिले म जे पनि खाइ भएँ, त्यही भएर मलाई उ लाग्दैन कि। सही मैले त खाए सबै खाने, नखाए केही पनि नखाने कि। खाए पोक होइन, मटन चिकन बिफ जे पनि खाने, नभए नखाने, त्यति फेरि अरू त खाँदिनँ मैले फेरि है। चराचुरी इधर उधर खान्छ नि त मान्छेले, पर्वा खान्छ, दुनियाँ के अरे ऊ खान्छ, कालिज खान्छ, यस्तो त्यो दुनियाँ थरी खान्छ नि, म खान्न नि, बदल नै खान्छु।
बच्चा खानु
म त ज्वानो झानेर कस्तो खानु मन लाग्छ भनेको क्या उयो चिकनको सुप।
के भने
चिकनको सुप मैले बनाउँथेँ नि दिउँसो।
चिकन सुप त यस्तो जरो झर्ने मैले पटलै मिठो बनाएर भोलि बनाउने लोकल चाहिन्छ नि त यहाँ, त्यो त बनाउनु लोकल होइन क्या।
अलिकति माम हालिदिउँ न, अरू नजिक माम थोरै, यति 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 खानु, थोरै बहिनीको लागि थोरै यति हालिदिन्छु ल,
बाबा
त्यस्तो कुरो नगरौँ न, मेरो बहिनी यसरी आफ्नो छ छोरी होइन राजा,
यत्तिकै यति हो र, नफाल्नु है मामहरू चाहिँ हो
त्यो त धेरै भइरह फाल्न मिल्दैन, फाल्दिनँ। यदि खानाको लागि मान्छेले कति दुःख गरेर खाने, कस्तो गप्टो नेप्टो चेप्टो होइन, यहाँ मात्र विदेशमा नि अब 200 तर कति गएर दुनियाँदारी भइरहेको छ।
हो नि।
हाम्रो नेपालको सरकार एकदम आफ्नो
अर्जुन दाइ अघि अफिस जानुभएको थियो, अलिक सन्चो नभएर आएको के हो?
होइन, हाम्रो नेपालको सरकार आफू मात्र धनी हो, आफ्नो जनतालाई धनी बनाउँदैन, राम्रो गर्दैन होइन त। त्यति कुरा चाहिँ म भनिदिन्छु है, मलाई जेलमै लैजास् बानेर। हाम्रो नेपालको सरकार आफू मात्रै धनी बन्ने हो, आफ्नो आफन्त मात्रै धनी बनाउने हो।
त्यस्तो होइन, सरकार पनि राम्रै छ।
छैन,
म त I love KP बा के।
बरु पञ्चायत व्यवस्था अनि मेरो वीरेन्द्र राजा उहाँलाई चाहिँ मान्छु। अब अहिले आएको मान्छेलाई कसैले पनि मान्दिनँ जिन्दगीमा, मलाई जाँलाहरू गयो भने
अरू त तपाईँलाई पुलिसले एरेस्ट गर्यो भने यो कुरामा के गर्नुहुन्छ?
जान्छु नि म सरासरी, म सुपारेर हुन्छु।
साँच्ची नै पुलिसले पक्रेको के नि?
बुढे पढ्यो भने नराम्रो के बोलेको जस्तो मैले? हाम्रो वीरेन्द्र राजा भएको त नेपाल छ त अहिले छैन नि, पञ्चायत व्यवस्था छैन नि त।
दाल दामी बनाउनु भएको छ अर्जुन दाइले।
मिठो भयो हामी यहाँ कसम। तर विदेश बहिनीको ज्वाइँ साह्रो मजाको त्यो ड्राइभर भए पनि यस्तो रहेछ कि ड्राइभर भने के हेर्दाखेरि चाहिँ भर्खरको होइन, तर सबै कुरा ऊ पनि छुपा रस्तम रहेछ कि त्यो भाइ पनि। अनि भाइ तपाईँ अनम्यारिड, मैले पहिले दिन सोध्यो, भाइ तपाईँ अनम्यारिडै भने राम्रो। आमा त पिरेस्ता पनि त
तपाईँ पनि त अनम्यारिड भन्दै त हिँड्छ नि।
हो, कहिले पनि होला मैले है,
हो र?
भन्छ तपाईँ पनि।
मेरो दुईटा दुलाई होइन
सागर भुजेल भाइले साँच्चै आमामामा अर्जुन मामाको पनि दुईटा दुलै हो र भन्दै थिएँ साँच्चै अस्ति नैको कहिलेको भिडियोमा।
छ नि भान्जाले के अरे सालोले काठमाडौँ आउँदैछु भेट भन्दैछ,
ए हो, ल ल मेरो सागर बाबुलाई स्वागत छ। मेरो सागर भाइ एकजना विराटनगरमा हुनुहुन्छ क्या, साह्रो रमाइलो छ बाबु पनि,
कुन ठाउँबाट
घरमा आउनु सिधै।
मेरो माइती गाउँको बाबु।
तपाईँको? विराटनगर हो? विराटनगर त हल्का
अब विराटनगर भयो भने जस्तो नि पूर्व त पूर्वै पऱ्यो नि त त्यो।
पूर्वै पऱ्यो,
घर मेरो पूर्वेली पूर्वेली भन्ने गीत सुनेछ कि छैन? पूर्वको एउटा गीत गाइदिनु न तपाईँ।
मान्छे नि पूर्वेली छ नि।
अन्त ल पूर्वको गीत गाइदिनु त एउटा, जुनै भयो भने ल कस्तो गाउँछ भन् त।
पूर्व गीत चाहिँ मलाई के मन पर्दैन, पानी मिठो के अरे इलाम सहरको भन्ने त्यो गीत मनपर्छ मलाई, भन्न आउँदैन क्या। अन्त कता जुनै ठाउँमा पूर्वको आउँदैन कि मलाई त्यति साह्रो त्यो गीत आउँछ। अनि तपाईँलाई के आउँछ भन्नु न? सोही सोही ला हुर्रा भन्ने
हो गुरुङ सरलाई चाहिँ के के आउँछ भन् त पूर्वको?
सबै आउँछ नि। तपाईँ जस्तो दुलाई पाउनु भयो मेरो गुरु सरले
अघि क्या मैले ग्यासमा त्यहाँनिर अलिकति पानी पोखेछ हो, यसरी दुलासँग डराउनु पर्छ कहिले
हो नि त, डराउनु पर्यो नि। तपाईँको डराउनु पर्दैन, तपाईँ पनि डराउँदैन, तपाईँ पनि तपाईँलाई म पुग्दिनँ। जयसँग टुपेर सही रोइ रे भने चाहिँ दुलाले अलिकति तल ल्याउनु है। दुलासँग तपाईँ डराउनु होइन कि, तपाईँसँग चाहिँ दुला डराउनु पऱ्यो कि।
डराउँदैन है बिचरा मेरो गुरुङ सर पनि।
त्यस्तो होइन,
ल यसो कुरा मिल्नु
डर भन्ने चाहिँ सबैले राख्नुपर्छ क्या दिदी दाइ,
डर भन्ने त हुन्छ हो।
आफ्नो छोराको
कति मिठो भएको यो आमा,
ढिलो आएको अर्जुन दाजुले हेर्नु न
पल्लै मिठो।
बिचरा मेरो कमला साथीले, धरानको मेरो साथी छ नि त देवन दाजुको घाँटीको के
के
अर्जुन दाजुको तपाईँको के यो घाँटीमा पानी खाँदाखेरि घिटिक घिटिक हुन्छ अरे, थाइरोइडहरू हुनसक्छ भनेर भन्दै थियो बिचरा।
त्यो हाम्रो डाक्टर
होइन के अरे त्यो पानी खाँदाखेरि चाहिँ तपाईँको घाँटीको त्यो किलिक किलिक हुन्छ अरे क्या अर्जुन दाजु बिचरा कमलाले चाहिँ भन्दै थियो क्या मलाई।
बेला दिदी साँच्ची कहाँ जानुभयो मेरो दिदी बेला दिदी?
म थाहा तपाईँको कुरा नगर्ने, हाम्रो कुरो छ नि।
कस्तो है तपाईँ कति कमेन्टहरू गरिरहनुहुन्थ्यो, कस्तो हुनुहुन्छ, धेरै सुर्ता लागेको छ अहिले त, कमेन्टहरू गर्नु भएको छैन होइन, नेपाल बा सन्चो छैन,
है मैले पनि याद गरेको हो, बास सन्चो छैन कि है।
हो राम्रो
के छ के अवस्था होइन, प्लिज कमेन्ट गर्नुहोला होइन, मेन्सन गर्नुहोला। हजुरलाई धेरै माया धेरै सम्झेको छौँ दिदी।
एउटै पसिना खाने काली
दाजु भेनालाई पनि एकदम सम्झेको छ भन्नु है।
कलर के एउटा कुरो गर्नु थिएन, एउटा ज्वाइँलाई के टप बनाएर लगाइदिनु न, कस्तो राम्रो देख्छ क्या।
उयो अस्ति मेरो टप बनाएर ल्याएको ऊ हेर्नु न, ऊ
ए त्यस्तो बाठी है त्यो अनुहार त, अनुहार चोथाले काहीँ नभए बाई भने त्यहाँ दिनु है, त्यहाँ दिनु है, मेरो ज्वाइँलाई दिनु है।
देख्यो देख्यो देख्यो
I'm sorry, I'm sorry, I'm sorry है, भेरी सरी है, I'm sorry, very sorry. नेपालीको बानी पार्ने छाप्ने अनि डर गर्ने चाहिँ त्यस्तो माइन्ड नगर्छ है हजुरहरूले। I love you. I Nepali gastric हुन्छ, ग्यास्ट्रिक भएर इलास्टिक भएर जम्मा तनिसकेको हुन्छ, अनि त्यहाँदेखि यहाँ आएर ठनिसकेको हुन्छ। अनि त्यसलाई अनि सुन्नु छैन हो त्यही भने चाहिँ नि तपाईँलाई तपाईँको यहाँ खै
हजुर तल कहाँ लगाइरहेको त्यो मलाई मन पर्दैन कि
ल होइन लगाइरहनु पर्छ काम छ।
मलाई यो यो अर्नामेन्ट यो लाउनै मन लाग्छ, चिसो हुने त्यो कुदकुदी लाग्छ मलाई त त्यो लाउन।
यसले त्यस्तै गर्थ्यो कि तपाईँले बुढेसकालको
झन् अहिले गरमले गर्दा गरममा त भई
हो, यो अप्रिल मन्थ भन्ने त लास्टै गरम हुँदो रहेछ है।
गरममा त त्यो त्यस्तो चिज त्यो स्लिपरीहरू
जेठ महिना आउने समय अब पर्लै गर्मी हुन्छ, आमा त्यसमा पानी पर्दैन, गाउँमा रोपेको मकै जम्मै मारिदिन्छ, गाह्रो हुन्छ, त्यस्तै हो कि ऊ नै छैन कि यो के भन्छ जेनेरेसनै राम्रो छैन कि अहिले, पहिलेको जस्तो छैन नि त
हो है,
जेनेरेसन।
जेनेरेसन भन्छ होइन, यो आउने मौसमहरूलाई के भन्छ राजा भनेपछि
जेनेरेसन भनेको त अर्कै हो नि, weather condition, weather.
कस्तो भन्छ Weather condition. मैले त यस्तो भनेको कि पहिला दिन कहिले हाम्रो यहाँको वेदर कस्तो राम्रो छ भने वेदर भनेर चाहिँ म त सबै काम गर्ने, मेरो घरको वेदर कस्तो राम्रो छ भन्ने कहिले भनेर म त वेटर भनेर सुनेर तल लखाने तेरो घरको वेटर हो कि तेरो घर मेरो घर एउटै होइन,
वेटर भनेर सुने क्या बुझाएर अर्जुन दाले चाहिँ।
ए तपाईँलाई चाहिँ वेटर भनेर जस्तो लागेको?
अर्जुन दाजुलाई
म त वेटर भनेर जस्तो लाग्यो कि। अनि वेदर भनेर चाहिँ आफूलाई केही थाहा छैन, त्यो वेदर भनेर त मौसम रहेछ, बादल चर्को घाम भनिदिन्छ, तिमीलाई पनि छटपट्टि भइरहेको रहेछ, कहाँ कहाँ छुँदो रहेछ कि तिम्रो उता भनिदिन्छ। ल साह्रो माया लाग्यो भने यस्तो हुन्छ कि राजा।
यस्तै हो अर्जुन दाजु, अब जे होस् होइन
अनि मेरो प्रियसा बहिनी आएको, ज्वाइँ आउनु भएको, उहाँहरूको अब फ्लाइट हुँदैछ 2-4 दिनमा होइन, कस्तो टेन्सन बनाइदिन्छ कि यिनीहरूले मलाई चाहिँ यस्तो बनाइदिन्छ। अनि के चाहिँ भनेर मैले भनिँदैन, मलाई भन्ने बाटो आएँ
अघि झोला बोकेर अफिस गएँ भन्दै थियो दाजु।
दाइ है,
यस्तो नै। अनि मेरो प्रियसा बहिनी हिजो आएर
धेरै माया लाग्छ कि दाइको।
एकदमै इनोसेन्ट हुनुहुन्छ क्या दाजुहरू।
एकदमै रमाइलो भयो, एकदमै रमाइलो भयो हिजो प्रियसा बहिनी आएर।
पुगेर पनि काम स्टार्ट गरिसक्यो उनीहरूले।
कमेन्टमा होइन, कमेन्टमा मात्र होइन, फोन गरेर भनिस कस्तो राम्रो रहेछ है प्रियसा बहिनी, हजुरको हजुर नभएको भनेर सब भनिस, काइनी दिदी सब बोल्ने भन्छन् सबैले, सब भन्छन्। मेरो काइनी पनि एकदम बिजी हुनुहुन्छ त, अचारको लागि, अब बच्चाहरूको लागि, आफ्नो घरको लागि उसलाई 17 पल्ट पुग्न पर्छ सिडी। यत्रो घरमा काम भइरहेछ, सिमन्तीले बोकेर ल्याउँदाखेरि चुइन्छ, एकैछिन पुग्छ, बाल्ला बोकेर ल्याउँछ एकैछिन पुग्छ। कहिले त मैले हिजो त मैले रिसैले कि
हो, अर्जुन दाजु बेसकन रिसा थियो हिजो चाहिँ,
चारपल्ट बल्ल बोक्छ, चारैपल्ट पुज्ने
गिटी ल्याउँछ, बालुवा ल्याउँछ, दुनियाँ ल्याउँछ, अन्त ऊ त पुछिरहेछ कि। अनि म त हिजो पत्ला रिस, त्यसलाई नभन्ने कहाँलाई तपाईँको मेरो घर ठ्याक्कै कपालमा समातेर भुताल दिएँ मैले त्यहाँ।
हो।
कस्तो रिसा तर अर्जुन दाइ हिजो।
चप्पल नआउनु भनेर भने चप्पल लगाएर आइरहेको छु नि त म नि, मलाई पनि थाहा छैन, तल म यसरी भुताल दिएँ कि डाँडै गिटेर मैले त। अनि आमा मेरो दाइले यस्तो गर्यो मलाई, कहिले नगरे भनेर रुन्छ फेरि। अब के भन्ने, माया लाग्छ। अनि मेरो साइली बहिनी भन्छ, ए दाइ हजुर तपाईँहरूले यस्तै भन्नु भनेर गरेको के हो त्यस्तो? साइली बहिनी चाहिँ एकदमै हेर्दा हाम्रो कान्छीलाई थाहै छैन, लन्तरी 3-5 हुन्छ नि त्यो गोली खेल्ने, त्यसमा बिजी है। माइली घरकै काममा बिजी, ठुल दिदी दुलाएर दुलाइको उनीहरूकै गन्थन मन्थन हो। पापा मम्मीलाई के थाहा छैन है, अब
फेरि फेरि फाइभ हो कि कुनै के भनेर छ नि त गेम एउटा।
त्यस्तो खेल्ने के हाम्रो अन्तरी
उहाँ आउनु तरी बहिनी चाहिँ त्यसमा एकदम बिजी हुन्छ क्या, फोन
के खेल्छ के खेल्छ
3-5 अरे के अरे
हिन्दीमा बोल्दो रहेछ हौ त्यस्तो, कुनै कुन त मलाई पनि थाहा छैन, त्यस्तो चाहिँ हिन्दीमा बोल्दो रहेछ, मलाई पनि थाहा छैन।
हो। तपाईँले के खान लाग्यो भन्नुहोस् त मलाई फेरि
अब म माम हाल्नु आँटेको मकैको गेडीसँग अनि त्यो खुट्टीको अचारको ग्रेभीसँग कराईमा मुछेर खानु आँटेको क्या।
एकदम मिठो बनाएको तपाईँले, साँच्ची भनेको एकदम परलै मिठो।
न दाँडी भन्ने
यो के अरे सब्जी भेन्टा तरकारी पनि एकदम मिठो, खुट्टीको अचार पनि काइलीले एकदम मिठो, फर्को अचार पनि फर्को सब्जी पनि एकदम मिठो, सागसँग साह्रै दामी।
हे खाना त खाना 84 व्यञ्जन खाइयो, दुःख सुख बल्ल पो चाल पाइयो, सिमसिम पानी रहेछ बेमानी।
पायो पानी
जय जेठनले मिठो मिठो खाइयो दुःख र सुख बल्ल पो चाल पाइयो, सिमसिम पानी रहेछ बेमानी, हो सिमसिम पानी रहेछ बेमानी। हे जय जेठानले खाएको छ रुच्नलाई पिरले यो मन दिँदैन सुत्नलाई, सिमसिम पानी रहेछ बेमानी।
पानी
रुच्या छ रुच्नलाई पिरले यो मन दिँदैन सुत्नलाई, सिमसिम पानी रहेछ बेमानी, हो सिमसिम पानी रहेछ बेमानी। मेरो ज्वाइँले यत्रो सङ्घर्ष गर्नु भएको छ, पुणे छोड्नु भयो दुल्हनको लागि होइन, दुबई छोड्नु भयो, अब नेपालमा आएर नि त्यही नै राम्रो गर्नु भएको छ।
दुबई दुबई।
मेरो ज्वाइँ बहिनीको मरेर गएपछि पनि दुला मरे पनि 14 दिनकै 13 दिनमा बार्न पर्छ, 14 दिनको दिनमा दुलै मरोस्, दुलै पहिलो भयो भने पनि दुला 14 दिन 13 दिनमा मरोस्, किनभने त्यस्तो एकदम साथ नछुटोस् मेरो ज्वाइँ बहिनीको सत्य साथी छ है।
साह्रो मेरो अर्जुन दाजुलाई पनि तर माया गरिदिनु।
हो नि त।
अन्त के भयो तपाईँले त्यसो भनेर हुन्छ?
अनि म पनि यहाँ सुन न, म
अब त्यसो भयो भने त्यो म मरेको 13 दिनमा ऊ मर्ने त बेन्सन निस्काला के हेर्नु?
बिएनसन मिस्काला दुलाले हेर्छ।
त्यस्तो नभन्नु न, त्यस्तो नभन्नु न, त्यस्तो
अहिले हुँदैन नि त तपाईँहरूको त धेरै ठिक छ नि त यो हो।
मनमै छु त्यस्तो भन्नु।
अनि मलाई चाहिँ म मरेर गए पनि मेरो ज्वाइँ बहिनी चाहिँ कहिल्यै नछुटोस् है, जोडी दुइटा दुला दुलै नछुटोस्, एकदमै राम्रो छ।
त्यो त भनाइ मात्रै हो है, भनाइ मात्रै हो, छुटिँदैन नि, कहाँ छुट्
मेरो काइली के भन्नु न, जेठी दिदीको पनि, माइली बहिनीको पनि, साइली बहिनीको पनि, साइली बहिनीको त अब हामीलाई यहाँ सुन न, जम्मैले बेसमा भस्म छ छैन, भस्म छ काठमा त।
म त काट्दिनँ, सबै राखिदिन्छु।
अनि तिमीलाई
म त झ्याउ लाग्छ, म त त्यो एडिट गर्नु।
भने नि त, म त मरिहालेँ नि साह्रो, यिनीहरूले मलाई कस्तो पागल हो।
तर मार्छ अर्जुन दा।
साइली बहिनी जर्मनकोलाई पनि राम्रो होस् होइन, कान्छी पनि राम्रो होस्। अनि के अरे माइली इटरीको दिदी बहिनी, मेरो अब काइलीको त कुरै नभने, काइलीको मनै राम्रो छ, काइलीको मनै राम्रो भनेर यति भने चाहिँ तपाईँले पादेको चाहिँ कम मिल्न है फेरि।
त्यो पादेकोलाई सराहनीय गरेको भन्दैमा पाद्नु हुँदैन कि, हो किन भन्नु त्यो टाइममा त्यो अकेजनली त्यस्तो भयो, त्यस्तो अब जतासुकै कहाँ भ्याट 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 पाद्दैन त।
थोड़ा सा प्यार हुआ है, थोड़ा ही बाकी, थोड़ा सा प्यार हुआ है, थोड़ा ही बाकी, हम तो दिल दे चुके हो,
हो हम दे चुके हैं
हम तो दिल दे चुके, जख्म है के भन्छ
थोड़ा सा प्यार हुआ, थोड़ा सा बाकी।
प्यार हुआ है थोड़ा है बाकी होइन।
खास अर्जुन दा र मेरो त प्लान थियो भोलि डाँडा खाने, माथि डाँडामा जाने। छ्या
तपाईँ पछि पछि पठाउमा बिस्तारै जाने कि, बुझ्यो नि? तपाईँलाई चिन्दैन नि त यस्तो उता फ्याँक्दा। अब कहाँ कि अब रोडै रोड हिँडेको छ भने त चिन्छ होइन?
अनि उसले त्यस्तो गरिदिन्छ मलाई, पछि पछि आज मेरो चाँदी से जाए, खाली खाली भमराले बाँधी से जाए, हो मेरे नाम के भन्छ भनेर चाहिँ के भन्नु, पछि पछि आज मेरो चाँदी से जाए, खाली खाली भमराले बाँधी से जाए, हो मेरे नाम के भन्छ, हो मेरे नाम के भन्छ भन्ने भने त अनि म त कस्तो भयो,
रोड अब
के हो भनेको त्यो भनेको?
त्यही भएर जानेको के भयो के भयो बुझ आएको।
तपाईँ नबोल्ने के, तपाईँ नबोल्ने के, तपाईँ छ कि छैन बाटोमा छ कि छैन?
बाटोमा किन बाटो छ नि सबै
अरे
है।
छ्या
यो मान्छे यो यहाँ माथि डाँडाको घरदेखि उता जाँदैन कि?
नकराउनै जान्छु म, जान्छु भने है अर्जुन दा अस्ति गएको छु भनिदिनु त ज्वाइँलाई।
गएको मलाई उसले पनि भनेको थिएँ,
भन्नु त भनेको छ नि दाइ, मेरो लागि यति चाहिँ गर्नु नि त।
के म त त्यस्तो जिम्मा लिँदिनँ है, मलाई केही जिम्मा लिने कसैको पनि आफ्नो जिन्दगी आफ्नै त्यस्तै छ है, बाताभङ्ग लाफालिङ्ग होइन।
भोलि एकताल गर्नु नि, भोलि एकताल, भोलि म तपाईँलाई टक्कै 4:30 बजीतिर कल गर्छु होइन। ऊ पहिला कस्तो नि झिम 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 हुन्छ नि त्यति बेला हिँड्थ्यो होइन, अहिले घाममा हिँड्छ है पुरा उज्यालोमा।
बंगला गाडी झुमके कंगना सब दे देना उसको सजना, आग लगी उसकी जोबन को, दिल मत देना मेरे सौतन को, दिल मत देना मेरे सौतन को।
यो जस्ट हाँसी मजाक
मेरो चाहिँ शर्मा
यदि मैले होइन गुरु सरलाई अब त्यो के अरे इभिनिङ वाक गएको बेलामा त्यतिकै त्यतिकै गएको गएको भयो भने के गर्नुहुन्छ?
के गर्ने, गयो भने जान्छ नि होइन त, के गर्ने, तैँले जाँदैन अन्त,
के अन्त के खोज्नु, म त खोज्नु जाँदिनँ,
अर्जुन दाजु र तपाईँ त खोज्दा आउँछ
आउँदैन बाबा आउँदैन।
आउँदैन अन्त, आउँदैन अन्त होइन त।
मजाले उपरबाट पोल्ट्री के अरे भाले लिएर आउने मजाको लोकल दोरी, दुईजना दोरी जाने, छोराछोरीलाई चेप्ने
अनि मजाले भरी दोरी जाने जाने त्यसो यता गएर सुन गुण त सम्झे पियारी केही पनि छैन, भई गुण सम्झे बोल्नै मन लाग्दैन भन्ने जय जेठोले गीत भन्ने होइन त।
लाग्दैन। अन्यथा नठान्नु होला, जस्ट हाँसी मजाक
हाम्रो
हाँसी मजाक।
एउटा इन्टरटेनमेन्ट है, इन्टरटेनमेन्ट हो त्यही।
हाँसी मजा जोकिङ भन्नुभएको छ अहिले धर्मको भाइले, तपाईँको जोकिङ तपाईँले बोलेको एकदम राम्रो, भाइले धेरै धेरै धन्यवाद राम्रो।
किनभने हामी उयसमा छ नि त, सोसियल मिडियामा छौँ।
अनि
सोसियल मिडियामा आएर यस्तो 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 जसले चाहिँ नराम्रो अरूलाई इम्प्याक्ट होस्, यो भनेको चाहिँ हाम्रो बच्चाहरूले नि हेरिरहेको हुन्छ, मिडल एजकोले नि हेरिरहेको हुन्छ, बुढाबुढीले नि हेरिरहेको हुन्छ, कतिलाई मनपर्छ कतिलाई मन पर्दैन होइन।
यस्तो नराम्रो यस्तो बोल्न हुँदैन। अनि कहिले मन पर्दैन माया जहिले रिसाउने, माया जहिले रिसाउने, माया कहिले होला तिमीसँग माया मिसाउने, माया जहिले रिसाउने, माया जहिले रिसाउने, माया कहिले होला तिमीसँग माया मिसाउने।
त्यही भएर यस्तो चिज बस्नु न एकछिन।
ल हाम्रो जहिले अनर्थ नठान्ने पर्दै मायालाई फेरि
त्यो कस्तो भन्नाले
राम्रो त
यस्तो भनेको।
यो जस्ट हामीले एउटा जस्ट एउटा फन, एउटा इन्टरटेनमेन्ट, एउटा जस्ट एउटा माहौल मात्रै क्रिएट गरेको। यसलाई तपाईँहरूले फेरि अन्यथा नठान्नु होला। हामी कस्तो छ भने हाम्रो अन्डरस्ट्यान्डिङ लेभल एकदम हाई छ, हामी एकदमै ठुलो सोच्छौँ होइन। भन्नाले त्यस्तो गिरेर, त्यस्तो जमिनमा गिरेर त्यो एकदम त्यस्तो खालके होइन होइन।
हो नि।
किनभने हाम्रो पनि बच्चाहरू छ, हामीले जस्तो कल्चर हामीले सेटअप गरेको हुन्छ घरमा, नानीहरूले पनि त्यस्तै सेटअप उनीहरूले इम्प्लिमेन्ट गर्ने, एडप्ट हुने हो।
अन्त
त्यही कारणले हामी चाहिँ भन्छौँ होइन, हाँसी मजाक छन् भिन्दै हो, तर यसलाई प्र्याक्टिसमा ल्याउनु हुँदैन होइन। सम्बन्ध भनेको कुरो एउटा एकदम अटुट हुन्छ होइन। यसलाई चाहिँ जति सक्दो गाँठो बनाएर राख्ने हो होइन।
आँधीले रोक्न सक्दैन, बाढीले छेक्न सक्दैन, आँधीले रोक्न
म त भात खान्छु है, लु भयो। अब
सेक्न सक्दैन,
सक्दैन, बाढीले रोक्न सक्दैन, हामी दुईको माया कसैले पनि छेकेर छेकिँदैन, न न न।
रोक्न सक्दैन, न
आँधीले रोक्न सक्दैन, बाढीले छेक्न सक्दैन भन्दै आजको भिडियोमा हाम्रो जय जेठन बहिनी भान्जा भान्जीको गन्थन मन्थन धेरै भयो भनेर हजुरहरूले यस्तो नराम्रो अनर्थ नसोच्नु होला।
रोक्न सक्दैन।
एकदम राम्रो रमाइलो, एकदम हाम्रो घर फ्यामिलीको रमाइलोमा हजुरलाई धेरै धेरै नमस्कार।
रमाइलो हो।
उडी उडी छुप्पा I love you, crore love, उहाँको थाउजन्ड लभ, मेरो करोड लभ भन्दै बाई बाई।
Thousand love.